नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलालको स्मृति दिवस मनाईरहंदा उहांकै नाममा बुटवलमा बनाइएको पार्क भने लथालिंग अवस्थामा छ। कम्युनिष्टहरुको गढ मानिने बुटवलको बीचभागमा बनाइएको पुष्पलाल पार्क र पुष्पलालको प्रतिमाको अवस्थाले कम्युनिष्ट हुँ भन्नेहरूलाई नै गिज्याइरहेको छ। सहकर्मी भगवती पाण्डेको एक रिपोर्ट।
बुटवलको मुख्य केन्द्रमा रहेको पुष्पलाल पार्क संरक्षण र रेखदेखको अभावमा कुरूप र जीर्ण बनेको छ। सिद्धार्थ राजमार्गसँग जोडिएर रहेको यो पार्क पछिल्लो 5 वर्ष यता संरक्षण नहुँदा लथालिङ्ग र भताभुङ्ग अवस्थामा छ। पहिले अस्पताल लाइनको नामले चिनिने यो क्षेत्र पुष्पलालको प्रतिमा निर्माण गरी पार्क बनाएपछि पुष्पलाल पार्कको रूपमा चिनिएको थियो। सुरुका केही वर्ष सुन्दर र आकर्षक रहेको यो पार्कमा उपचारका लागि अस्पताल आएका बिरामी र बिरामीका आफन्तहरू सुस्ताउने गर्थे। तर पछिल्ला वर्षमा भने पार्क आफैले संरक्षण खोजिरहेको छ। अहिले पार्कका रेलिङ र बारहरू भत्किएको मात्र होइनन्, फोहोर फाल्ने क्षेत्रको रूपमा प्रयोग भइरहेको छ। बजारको बीचमा सुन्दर र आकर्षक हुनुपर्ने पार्क फोहोर र दुर्गन्धित बन्दा बुटवलकै गरिमा खस्किँदै गएको स्थानीयको भनाइ छ। पार्कमा राखिएको नेपाल कम्युनिस्ट पार्टीका संस्थापक स्वर्गीय पुष्पलालको शालिग पनि जीर्ण बन्दै गएको छ। रूपन्देही र बुटवल कम्युनिस्टहरूको बाहुल्यता भएको ठाउँ भए पनि पुष्पलालको नाममा बनेको पार्क संरक्षण गर्नेतर्फ भने कम्युनिस्ट पार्टीका नेता पनि उदासीन बनेका छन्। पुष्पलालको सम्मानमा निर्माण गरिएको पार्क लामो समयसम्म मर्मत र सरसफाई समेत नहुँदा पुष्पलालको योगदान अपमान भएको स्थानीयको गुनासो छ। तर आफ्नै अगाडि सुन्दर पार्कको रूपमा कल्पना गरिएको पार्कमा फोहोरको डङ्गुर थुप्रिँदा आसपासका बासिन्दामा समेत सफा गर्नेतर्फ कुनै चासो देखिँदैन। पार्क भत्किँदा आफ्नो घर पसल राजमार्गको मोहडामा पर्छ भन्ने लालसाले भत्किए भत्कियोस् भन्ने मनस्थितिमा रहेकोले पनि आफ्नै घर आँगनको सुन्दर फुलबारीको संरक्षणमा नलागेको धेरैको अनुमान छ। स्थानीय थानेश्वर पौडेलले पार्कलाई व्यवस्थित गर्ने विषयमा बुटवल उपमहानगरपालिका वडा कार्यालयसँग पटक पटक छलफल गरिए पनि व्यवस्थित बनाउन नसकिएको बताउनुहुन्छ। पौडेलले बुटवल उपमहानगरपालिकाले पार्कलाई व्यवस्थित बनाउन नसके निजी क्षेत्र वा स्थानीयलाई जिम्मा दिए आफूहरूले व्यवस्थित र हराभरा बनाउने बताउनुभयो। बुटवल उपमहानगरपालिकाले निर्माण गरेको पार्कमा दलीय सहमतिका आधारमा तत्कालीन नेकपा एमाले पुष्पलालको अर्धकदको प्रतिमा निर्माण गरेको थियो। तत्कालीन नेकपा एमाले पार्टीका संस्थापक पुष्पलालको स्मृति दिवसमा फूलमाला ल्याएर चढाउने परम्परा बाहेक सरसफाई र सम्वर्धनको काममा ध्यान दिन सकेको छैन। नेकपा बुटवल नगर अध्यक्ष बाबुराम पन्थीले पुष्पलाल पार्कसँगै गोलपार्कमा रहेको मनमोहन पार्क र बुटवलका अन्य पार्कहरूलाई समेत व्यवस्थित गर्ने विषयमा बुटवल उपमहानगरपालिकासँग छलफल भइरहेको बताउनुभयो।
बुटवलको पुष्पलाल पार्कमा रहेको पुष्पलालको शालिग मात्रै होइन, बुटवलको राजमार्ग चौडादेखि चिडिया खोलासम्मको सडक पुनर्निर्माण हुँदैछ। ठेक्का पनि भइसकेको छ र यद्यपि ठेकदारले काम गर्न ढिला गरिरहेको छ, त्यो एउटा पाटो छ। पुनर्निर्माणको तहमा रहेको कारणले गर्दा अहिले सडकमा रहेका शालिगहरू अव्यवस्थित हुने कुरा, बाटो अव्यवस्थित हुने कुरा यो स्वाभाविक हो। हामीलाई विश्वास छ राजमार्ग चौडादेखि गोलपार्कसम्मको चिडिया खोलासम्मको बाटो जो ठेकदारलाई परेको छ उहाँले समयमा सम्पन्न गर्ने गरी उहाँहरूले आफ्नो गतिलाई अगाडि बढाउनुहुनेछ। उहाँले आफ्नो गति अगाडि बढाउँदै गर्दाखेरि जुन त्यो सडकमा पुष्पलाल पार्कभित्र मात्र नभएर सडकमा विभिन्न व्यक्तित्वहरूका विभूतिहरू त्यहाँ छन्। ती विभूतिहरूलाई नगरपालिकाले बुटवल 11मा रहेको विभूति पार्कमा पार्कको व्यवस्थापन गरेर डिपिआर तयार भइसकेको छ। त्यो तपाईँको चाहिँ डिपिआर तयार भइसकेको अवस्थामा त्यो पार्कको व्यवस्थापन गरेर त्यो सडकमा भएका विभूतिहरूलाई पुष्पलाल सहित अन्य शालिगहरूलाई त्यो विभूति पार्कमा सार्ने गरी त्यहाँ विभूति पार्क निर्माण गर्दैछ। र यो बिचमा मलाई लाग्दछ स्थानीय सरकारले सबै राजनीतिक दलहरूको सहमति लिएर ती चाहिँ जुन विभूतिहरू हुन् ती विभूतिहरूलाई बुटवल 11मा विभूति पार्कमा लैजानका निम्ति त्यो खालको भूमिका निश्चित रूपमा गर्छ भन्ने कुराको बुझाइ हाम्रो छ। त्यसकारण पार्टीले यसमा ध्यान नदिएको होइन, पार्टीले ध्यान दिएको छ र नगरपालिकाको त्यो प्लानिङमा पार्टीले सहयोग गर्ने गरी अगाडि बढ्ने र शालिगहरूको व्यवस्थापन त्यसरी गर्ने भन्ने कुरा मैले यहाँहरूको बिचमा मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
बुटवल उपमहानगरपालिकाले नगर क्षेत्रभित्र रहेका सम्पदाहरूको सामूहिक संरक्षणको लागि विभूति पार्क निर्माण गर्ने बताए पनि तत्कालको लागि पार्कको सरसफाइमा समेत ध्यान नदिँदा बुटवलको गलत सन्देश जाने गरेको छ। लुम्बिनी समाचारको लागि क्यामेरामा विष्णु घिमिरेको साथमा भगवती पाण्डेको रिपोर्ट।